82-83 को बजेटमा सबैलाई सम्बोधन हुने किसिमबाट आएका कारणले यस वर्षको बजेट विगतका तुलनामा यस वर्ष सकारात्मक रूपमा छ। यसलाई हामीले कार्यान्वयन चरणमा सबैले
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हातेमालो गर्दै अगाडि बढ्यौँ भने त्यो सम्भावना देखिन्छ भन्ने कुरा मैले यहाँहरूका बीचमा निवेदन गर्न चाहन्छु। र त्यसको माध्यम के हुन सक्छ, म यहाँहरूलाई कृषिका सन्दर्भमा मात्रै केही कुरा राख्न चाहन्छु। स्थानीय स्तरमा उत्पादित स्वास्थ्य र पोषणयुक्त खाद्य वस्तुको उपभोग प्रवर्धन गर्ने व्यवस्था पनि यसपटकको बजेटमा आएको छ। त्यसले सकारात्मक सन्देश दिने र कार्यान्वयन चरणमा हामीले इमान्दारिताका साथ लाग्न सक्यौँ भने त्यो सम्भावना छ भन्ने सोच नेपाल सरकारले बनाएको छ। त्यसैगरी 2 वर्षभित्र चामलमा आत्मनिर्भर हुन तराई र भित्री मधेसका 22 जिल्लामा चैते धान खेती प्रवर्धन कार्यक्रम सञ्चालन गरिने कुरा अघि सन्दर्भ पनि उठेको थियो। त्यो सन्दर्भलाई हामीले विगतको वर्षभन्दा यो वर्ष चैत धानलाई प्रवर्धन गर्ने ढङ्गबाट अगाडि त बढायौँ। मलाई झापाको किसानले फोन गरेर अब हामीले धान भित्र्याउने समय आयो, पानी पर्न लागेको छ, तर व्यवसायीहरूले तपाईँहरूले तोकेको मूल्यभन्दा कम दिएको छ, त्यसका लागि तपाईँहरूले के सोच बनाउनु भएको छ, हामी त मर्ने भयौँ, हामीले धानको मूल्य त तोकिदियौँ भन्ने पीडा र गुनासो पनि हामीसँग सँगैसँगै आएको छ। उत्पादन गरिएको छ, तर बीचमा व्यवसायीहरूले गएर हामी चाहिँ 2700 तिर्न सक्दैनौँ, 1500 भन्दा मूल्य आउँदैन भन्ने ढङ्गबाट जुन विचारहरू आएका छन्, त्यसले गर्दा उत्पादनमा मात्रै जोड दिने होइन, यो ढङ्गका यस्ता अप्ठ्याराहरूले पनि हामीलाई समस्या बनाएको छ।